एउटाले जित्ने हो, अरूले हार्ने हो, होइन? अन्य जित त एकजनाले जित्ने हो नि त एउटा निर्वाचन क्षेत्रबाट। अब यही झापा क्षेत्र नम्बर 5 को कुरा गर्ने हो भने यहाँ 24 जना चाहिँ उम्मेद्वारले मनोनयन दर्ता गराउनु भएको छ र उहाँहरूको अन्तिम नामावली पनि त्यही 24 जनाकै प्रकाशन भएको छ। भनेपछि 24 मध्ये एकजनाले जित्ने हो र 23 जनाले हार्ने हो। यो स्वाभाविक प्रक्रिया हो। तर जित र अहिले जुन दुई पक्षबाट पक्ष र विपक्ष भनेर जसरी बहस सामाजिक सञ्जालमा सिर्जना गरिरहेको छ, यसले हाम्रो समाजलाई, एकताबद्ध भएर बसिरहेको समाजलाई भोलि त्यो मत परिणाम आइसकेपछिको अवस्थामा पनि फेरि एकीकृत नै गर्न सक्ने अवस्था कतिको देख्नुहुन्छ?
हाम्रो समाज बडो लचिलो छ मित्र। मलाई लाग्छ समाजले निकै ठुल्ठुला अपराध बिर्सिएर मान्छेहरू छानिदिन्छ र ती मान्छे प्रतिनिधिको रूपमा निर्वाचित भएर पनि जान्छन्, यस्तो पनि देखिन्छ। हामीले तराई पहाड हिमाल सबैतिर यो अवस्था देख्छौँ। यो अवस्था सिर्जना हुनुमा अधिकांश मान्छेहरूले गत भदौको 23-24 को नवयुवाहरूको विद्रोहलाई पनि कारण मानिराखेका छन्। वास्तवमा यो अहिले चाहिँ निकै ठुलो दुवै धारबाट दुवै प्रकारबाट यसलाई विश्लेषण गर्न सकिने अवस्था हुन्छ। तर हामीले विवेकपूर्वक हेर्दाखेरि यो यहाँले जुन कुरा पटक पटक दोहोऱ्याउनु भएको छ, यो चाहिँ अलि बढी अशिष्टता, अश्लीलता, प्रविधिको दुरुपयोग जस्तै गरेर निर्वाचनलाई चाहिँ निर्वाचन राम्ररी हुने हो कि होइन, हिजोका दिनमा पनि निर्वाचन हुन्छ कि हुँदैन भनेर त शङ्का हुन्थ्यो। तर यो पटकको निर्वाचनमा अहिले पनि जिम्मेवार दलका जिम्मेवार नेताहरूले पनि यो निर्वाचन हुँदैन भनेको सुनिन्छ एकातिर, अर्कातिर जनतासँग चाहिँ कसलाई छान्नुहुन्छ भन्ने सुनिन्छ अर्कोतिर। जिम्मेवार दलहरू अहिलेसम्म तीनटा दलहरूले घोषणा गरेका छ, घोषणा नगरे पनि अरू दलका पनि अध्यक्ष नै प्रधानमन्त्रीका उम्मेद्वार भनेर मानिदिनु पर्ने अवस्था छ, बुझिदिँदा हुने भएको छ। तर जब दलहरूले प्रत्यक्ष निर्वाचनको प्रणाली होइन, प्रधानमन्त्री छान्ने प्रत्यक्ष प्रणाली होइन, तर प्रतिस्पर्धा के का लागि भयो भने प्रधानमन्त्री हाम्रो उम्मेद्वार फलानु प्रधानमन्त्रीको उम्मेद्वार भनेपछि त्यो चाहिँ हेभीवेट यो चाहिँ उम्मेद्वार हो भन्ने ढङ्गले गरिदिया हुनाले गर्दा जनतामा पनि यो साँच्चै प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको निर्वाचन जस्तै गरेर प्रधानमन्त्री छान्नुपर्ने अवस्था भने जस्तो गरेर जनतामा त्यो दबाब सिर्जना भयो। जनतामा त्यो ढङ्गले अति उत्साही हुँदा यो एकदम विशृङ्खलित छ यो अहिलेको समय चाहिँ। यस्तो बेलामा यो भदौ 23-24 को कुरालाई समेत जोडेर अनि अलि बढी गाली गलौजको संस्कृति विकसित भयो, व्यक्तिगत चरित्रसँग जोडेर आयो, जसले गर्दा अघि यहाँले भने जस्तै व्यक्ति तोकेर दल तोक्नु स्वाभाविक थियो, दल रोज्नु स्वाभाविक थियो, तर व्यक्ति नै इङ्गित गरेरै निर्वाचनमै उठाइएको हुनाले गर्दा जनतामा पनि यो रोजाइको, जब दलहरूले व्यक्तिलाई प्रधानमन्त्रीको उम्मेद्वार बनाएर प्रस्तुत गरिसके भनेपछि जनताले प्रधानमन्त्री रोजेका हुन्, जनताले प्रधानमन्त्रीको उम्मेद्वारको रूपमा रोजेका हुनाले दलका उम्मेद्वारको रूपमा यसरी प्रचार गरिएका मान्छेहरूमध्ये कोही ठुला होलान् कोही साना होलान् दलहरू, तर जनता बिचमा यो ढङ्गले जानु सम्प्रेषण हुनु नकारात्मक मान्नु भएन, ठिकै हो सम्प्रेषण हुनु। तर यहाँले भने जस्तो समाजमा, शान्त समाजमा यो सद्भाव नै भड्किने गरेको अवस्था भोलिको जितहारले गर्छ कि भन्दा मैले अघि भने यो समाज यति लचिलो छ कि निर्वाचनपछि स्थिर सरकार बनोस्, कमसेकम सपनाहरू पुरा हुन् भन्ने ढङ्गले फेरि सहजीकरण हुन्छ भन्ने सम्झनुपर्छ। अहिले अलि बढी सबैतिर शिथिल, कुनै ढङ्गले बनेको विशेष अवस्थामा बनेको सरकार भए पनि सरकारमाथि एक खालको दायित्व छ र जुन दायित्वमध्ये यो निर्वाचन एउटा महत्त्वपूर्ण दायित्व भनेर निर्वाचनपछि स्वतः सरकार चाहिँ यो सरकारको सबै कार्यभार पनि सकिने अवस्था हुने हुनाले निर्वाचित दललाई, निर्वाचित दलहरूलाई नै सरकार गठन गर्ने सम्पूर्ण अभिभार सुम्पेर यो सरकारै सकिने अवस्था बन्दा बन्दै पनि अहिले पनि सरकार नै फर्जी हो भने जस्तो गरेर अपमानजनक ढङ्गले भन्नु पनि गलत हो। एक दोस्रो, यही निर्वाचनमा होमिँदै गरेका दलहरूले पनि फेरि निर्वाचन गराउँदै गरेको सरकारलाई नै गाली गर्नु पनि मलाई त्यति धेरै सहज, किन त असहज अवस्थामा उत्पन्न भएको परिस्थितिलाई यो चाहिँ फेरि सहजीकरण गर्ने अवस्थामा मात्रै यो आइराखेको।